र आज स्पेसल्ली यो ईद प्रोग्राममा हामी यहाँ उपस्थित भएका छौँ। र आज मैले तपाईँहरूलाई मेरो खुसी, डिएक्सनबाट प्राप्त गरेको खुसी सेयर गरेन भने सायद मेरो डिएक्सन यात्रा अधुरै हुन्छ। सो मैले तपाईँहरूलाई आज मेरो डिएक्सनबाट 14 महिनामा के खुसी प्राप्त गरेँ भनेर म सेयर गर्न गइरहेको छु। र तपाईँहरूले सोच्नु होला, धेरैजना स्टार एजेन्ट हुनुहुन्छ, म पनि स्टार एजेन्ट हो। अब मेम्बरहरूले काम गरेनन् है, यो पनि स्टार एजेन्ट हो, मेम्बरहरू सुतिराखेको छन्, फेरि हामी त खुसी छैनौँ, पूर्ण कसरी खुसी छ भन्नुभएको होला। तर म धेरै खुसी छु। My happiness is not less than top leaders. मेरो खुसी कुनै टप लिडरको भन्दा कम छैन। तपाईँहरूलाई थाहा छ, कुनै पनि कम्पनीमा काम गर्नको लागि त्यहाँ त्यो कम्पनीको लागि क्वालिफाई हुनको लागि स्वास्थ्य परीक्षण गर्छ, राइट? र हामी सबै स्वास्थ्य परीक्षण गरेर, एनालाइसिस गरेर यहाँ आएका हौँ। र यहाँ आइसकेपछि के हाम्रो स्वास्थ्य गडबडी भएपछि के त्यो कम्पनीले हामीलाई राख्छ? राख्दैन। कारणवश बिमार भइन्छ होइन, बिमार भएर हस्पिटल गइन्छ अनि उपचार पनि गर्छ कम्पनीले सक्दो, अनि भएन भने के गर्छ कम्पनीले, नाटक गर्न लायो भन्छ क्या। जस्तै म जस्तै हुनुभयो भने त अझ 100% स्योर कम्पनीले नाटक गर्यो भन्छ। हस्पिटल गएँ, रिपोर्टहरू सबै नर्मल आउँछ, अनि म्यानेजरले सोध्छ रिपोर्टहरू कस्तो छ, नर्मल छ। म चाहिँ काम गर्न त सक्दैन बिमार भएपछि, समस्या जटिल भएपछि होइन, अनि त्यो समस्या जटिल हुँदै जान्छ, अनि कम्पनी म्यानेजरहरूले नाटक गर्न थाल्यो भन्छ। कमन सेन्स, तपाईँहरूले पनि कसैलाई काम गर्न राख्नुभएको छ भने तपाईँहरूले पनि सिम्पली त्यही नै भन्ने हो। तपाईँलाई मान्छे चाहिएको होइन, काम चाहिएको हो कि होइन? तपाईँहरूलाई गीता सीता राम श्याम होइन, तपाईँलाई काम चाहिएको र हाम्रो कम्पनीलाई पनि काम चाहिएको छ। सो यदि हामी काम गर्न सकेनौँ भने हाम्रो म्यानेजरले के भन्छ, if you not able to do work, go home and take rest. Simply यही भन्छ, हो कि होइन? काम गर्न सक्षम छैनस् भने घर जा अनि रेस्टले। त्यही मध्ये म पनि एक थिएँ साथी हो, तर सौभाग्यवश मैले डिएक्सन पाएँ र डिएक्सनमा पाएपछि म कम्पनीलाई लायक भएँ साथी हो, स्वस्थ भएर। र आज कम्पनीको लायक भएँ, कम्पनीमा काम गर्न सकिरहेको छु र मसँग एउटा जागिर छ साथी हो। र यही बेला मैले एउटा घर बनाउन सुरु गरेको थिएँ, बिमार भएँ। यदि म डिएक्सन प्रोडक्ट नपाएर घर गएको भए मसँग घर पनि बन्ने थिएन, स्वास्थ्य पनि त्यस्तै थियो र फेरि जबलेस हुन्थेँ म, मसँग जागिर पनि हुन्थेन। सो के हुन्थ्यो होला? म स्वस्थ त होला, तर मेरो जागिर कहाँ जान्थ्यो होला साथीहरू? सो डिएक्सनलाई विश्वास गरेँ, डिएक्सन पाएँ र डिएक्सन खाएर म स्वस्थ भएँ। मसँग एउटा घर छ, त्यो घर बनाउनको लागि मसँग सबैभन्दा इम्पोर्टेन्ट कुरा जागिर छ। त्यो जागिर लायक मलाई डिएक्सन प्रोडक्टले बनाइदियो र आज मैले सम्पूर्ण मेरो परिवारको भर पाएको छु। परिवारलाई मैले विश्वास दिलाएको छु कि हामी ऊमाथि उसको भरोसामा बाँच्न सक्छौँ भन्ने डिएक्सनले दिएको छ। र मेरो क्वेसन तपाईँहरूलाई, यदि म आज जागिर नभएको भए मेरो घर बन्ने थिएन र म यहाँ पनि हुन्थेन, मसँग जागिर पनि हुन्थेन साथी हो, र मैले परिवारको विश्वास पनि जित्न सक्थेन। र तपाईँहरूलाई क्वेसन यो छ के कुनै टप लिडरको भन्दा मेरो खुसी कम छ? छैन भने एक जोरदार ताली। त्यसैले तपाईँहरू, हामी त काम गर्न सकिएन, मेम्बर बनाउन सकिएन, टेन्सन नलिनुहोस्। तपाईँ स्वस्थ हुन त सक्नु पर्यो। डिएक्सनबाट पैसा आउला नआउला त्यो कुरा छोडिदिनुहोस्। तपाईँ जुन कम्पनीमा छ, जुन कम्पनीमा काम गरिरहनु भएको छ, त्यो कम्पनीको लायक हुनलाई पनि तपाईँलाई डिएक्सन प्रोडक्ट चाहिन्छ साथी हो।
त्यही भएर तपाईँहरू आफू स्वस्थ रहनुहोस्, कम्पनीको लायक हुनुहोस्, काम गर्न सक्ने सक्षम तपाईँले लिनुहोस् डिएक्सनको प्रोडक्ट खाएर। र तपाईँ हामी नर्मल फ्यामिलीबाट आएको साथी हो, त्यही भएर हामीलाई धेरै कुराहरूको ज्ञान गुणका कुरा पनि थाहा छैन, तर ज्ञानै नभएका चाहिँ होइनौँ क्या हामी। मसँग केही ज्ञान छ, तपाईँसँग केही ज्ञान छ, अरू कसैसँग केही ज्ञान छ। यही ज्ञानको एक एक स्टेप एक एकजनाबाट सिक्यो भने हामीसँग ज्ञानको पनि भण्डार हुन्छ साथीहरू। तर it's not enough साथीहरू, बिपिसी मात्रै पर्याप्त छैन साथीहरू। I have future plan, this is most important साथीहरू। बिफोर डिएक्सन मसँग कुनै भविष्यको योजना थिएन साथीहरू, तर आज मैले लाइफमा केही गर्नुपर्छ भनेर प्लान बनाएको छु। यो नै सबैभन्दा महत्त्वपूर्ण साथीहरू। सो तपाईँहरू पनि आफू स्वस्थ रहन र साथीहरूलाई स्वस्थ राख्न आउनुहोस्, डिएक्सन प्रोडक्ट युज गर्नुहोस्, डिएक्सन सिस्टममा बस्नुहोस्, सफल अवश्य भइन्छ। र भविष्यमा केही गर्छु, एटलिस्ट तपाईँले यति मात्रै प्लान बनाउनु, म जहाँ जे छु त्यो ठिकै भयो, तर मेरो सन्तानलाई जुन मैले गरेको, जुन मैले भोगिरहेको चिज, त्यो चाहिँ मेरो परिवारले, मेरो न्यू जेनेरेसनले प्राप्त गर्न नपरोस् भनेर मात्रै सोचेर डिएक्सन लाउनुहोस्, सफल तपाईँ अवश्य हुनुहुन्छ भन्ने कुरा राख्दै धेरै समय नलिउँ। मैले जहिले भन्ने गर्छु, आफ्नो गल्ती धेरै, अरूको गल्ती धेरै छिटो पत्ता लगाइन्छ साथी हो, तर आफ्नो गल्ती पत्ता लगाउन सकिँदैन। जसले आफ्नो गल्ती पत्ता लगाउँछ ऊ लाइफमा सधैँ सक्सेस हुन्छ साथी हो। सो म बोल्ने क्रममा पनि केही कमी कमजोरी हुनसक्छ, मिस्टेकहरू हुनसक्छ, तपाईँहरूले सजेसन गर्नुहुनेछ। Thank you very much listening to me. Most important, you support to me. Have a nice day. Good morning, DXN.